सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा ब्रान्ड न्यू एपिसोडमा। पानी परे परेछ, त्यसै कारणले गर्दाखेरि जुन यहाँ लसुन हामीले अस्ति छोपेर राखेको थियौँ नि, त्यसैले त्यहाँ यहाँनिर भिजेपछि लसुन कुहिन्छ। हेर्नु न, यस्तो यस्तो हुन जान्छ। त्यसैले चाहिँ हामीले त्यसलाई नभिजाउनु। यहाँनिर यहाँ धारा छ, अनि धारा भएपछि तपाईँको पानी सर मुनितिर आउँदा पनि यति माथि त माथि पानी आउनु भने हामीले सबै लसुनलाई यहाँनिर यसरी छोपेर यहाँ मस्तसँग सबै छोपेर राखेका छौँ। तपाईँहरूलाई म देखाउँछु कुनै आछु कति लामखुट्टे हो, लामखुट्टे पानी भाँडामा लामखुट्टे लामखुट्टे। ल यहाँनिर हाम्रो लसुन छ। यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि जुन यो माथि छ नि, माथि पानी आउँदैन, ऊ त्यहाँबाट यहाँनिर बान्ने अनि यहाँ माथि झुन्डाइने गर्नुभयो लसुन। आमा छोरा मिलेर मुनि चाहिँ त्यो लसुनलाई उ गर्ने भनेको हाम्रो चाहिँ फेरि खाजा खानलाई माथितिर पुगेको के हो अचम्म मान्छे पनि। लसुन सुकाउने भने होइन, मैले त बाहिर गएर त्यो निकालिसकेँ, जाउँ जाँडो कति लामखुट्टे हो किन लामखुट्टे लामखुट्टे।
लामखुट्टे कति कति
अब त भित्र झुल्न लागेको सुतेर हुँदैन नि।
त्यो ग्याताले ठिक्कको धेरै सानो भयो क्या।
हाम्रो घर चाहिँ खाना खाने तर्खर।
उ त ऊ खाऊ पल्लाले पानी।
चिया कालो चिया हो। हाम्रो घरमा चाहिँ ट्याक्क लगाएर खानाको तर्खर हुन्छ। यहाँ आलु चामल छ, यहाँ दाल पकाएर
पानी खाऊ कसले।
भइसक्यो चिया धेरै नहाल्नु। लसुन तह लाउनु पर्ने भने खै मम्मी पनि केही गर्नु न, यसो पढ्न थाले जस्तो गर्छु। अहिले मम्मी मुनि आएपछि यसो तपाईँहरूलाई भेट्छु है। यसो दर्शकवृन्दहरू, हाम्रो मम्मी पनि फाइनली फिल्डमा खटिसक्नु भएको छ, उत्रिसक्नु भएको छ। फिल्डमा उत्रेर के गर्नु पर्यो खै? यहाँ लसुनै लसुन छ यहाँ। यो अब यो डोरी जुन तपाईँहरूले देख्नु भएको छ, यो डोरीलाई यस्तो माथि गरेर उहाँनिर बाँध्ने अनि त अर्कोलाई त्यहाँनिर बाँध्ने, त्यसपछि यसलाई र छ्याप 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 हाल्ने। म तपाईँहरूलाई देखाइहाल्छु कसरी हाल्ने भनेर। माथि कसरी चाहिँ बाँध्ने होला तिनीहरूले भनेर तपाईँहरूले सोच्नुभयो होला, कसरी चाहिँ बाँध्न सकिन्छ त, मान्छेको हाइटसम्म छैन भनेर सोच्नु होला। त्यसको लागि यहाँ हामीसँग के के छ, डढ पनि छ, डढमा त्यसलाई नि डढमाथि चढेपछि स्योर भेटिन्छ। यसलाई लिएर जाउँ है सुरुमा। साथीहरू, मैले चाहिँ धरती छोडिसकेको छु यहाँ है। ए के हो अरे, अब यहाँ बाँध्नु पर्ने हो त्यो यहाँ। अनि
गाँठो पार्न पर्यो।
चाहिँ मैले यसरी गाँठ बाँधिसकेँ। अब यसलाई यहाँ टक्क उयो कत्रो ब्राइटनेस आयो। ल यसलाई चाहिँ मैले टक्क यसरी बाँधिसकेँ होइन। अब अर्को चाहिँ ऊ मलाई बाँध्नुपर्छ। चराको गुँड हो क्या।
यसरी कोटार फाल्दैन त, त्यो छैन क्या चराको।
ल साथीहरू, पुरै यतादेखि उतासम्म पुरै रेडी भइसक्यो यो ट्याक्क लाएर। अब यसमा चाहिँ यो जुन लसुनहरू छ नि मुनिको, यो लसुनहरू हाल्नुपर्ने हुन्छ।
यसरी बिस्तारै छिराउ ल।
को भएको उता हो?
त्यहाँ समातेर भन।
यत्रो कसरी छिर्छ अब? अलि लत्रक्क पार्नुपर्ने।
छिरिहाल्छ।
ल है साथीहरू, finally the work is done, the work is done. हजुरहरूको मनमा प्रश्न आयो होला, यो लसुनलाई भित्र चाहिँ लगेर किन नराखे भनेर होइन। त्यसको कारण भनेको त्यसको कारण भनेको चाहिँ यहाँनिर हेर्नु नि, त्यसको कारण के भन्दाखेरि हेर्नु, हिलै हिलो हिलै हिलो हिलो फोरै फोहोर फोरै फोहोर फोरै फोहोर चारैतिर फोरै फोहोर, भित्र राखेको त राखेको कहाँ राख्ने। काम सकाइसकेर भात खाने बेला दाल अचार अन्डा यो मासु नै छैन यार आज त। ल है साथीहरू, फाइनली खानासाना खाइसक्यो। अब यहाँ आमालाई बिदाई गर्ने कार्यक्रम हुँदैछ। म अब जाँदै हुनुहुन्छ। अनि यो कहाँबाट यो बाहिर आइपुग्यो, यो के हो भनेर तपाईँहरूले थाहा छ कि छैन, ल कमेन्ट गर्नु थाहा छ भने। यो के हो भन्दाखेरि यो तपाईँहरूको धारा छोप्ने हो खासमा। यो यसरी छोपेर राखेको हुनुपर्ने, यो भाँचिएको थियो, उडेर कसरी गएछ। फाइनली मम्मीलाई पनि अफिस पठाइसकेँ साथीहरू होइन, पठाइसक्यो होला नि, गइसक्नु भयो। अब फेरि यहाँ पढ्न थालेको छु। अनि यो मेरो यो मोबाइलमा ब्राइटनेस कस्तो अचानक आयो। अनि अहिले फेरि एकछिन यति पैसा चाहिँ ल डिपोजिट गर्न जानु, आज चाहिँ ब्याङ्क पनि जानु छ होइन, एकछिन त्यहाँ ब्याङ्क पनि जानु छ। सो फाइनली म चाहिँ घरबाट पनि निस्किसकेँ होइन। जान थालेको नबिल ब्याङ्क हो खासमा होइन, त्यहाँनिर चाहिँ पैसा डिपोजिट गर्नलाई। तर हामी चाहिँ यहाँ कहाँ हो कहाँ पुगेका छौँ, जान थालेको हामी खासमा नबिल ब्याङ्क, तर हामी अहिले आइपुगेका छौँ यहाँनिर नारायणी मल। ल हेर्नु त यहाँ। हामी चाहिँ फाइनली फेरि पनि आइसकेका छौँ नबिल ब्याङ्क विथ सारम समोटे। फाइनली कामसाम सकाइसकेपछि यसो भोक लाग्छ जस्तो भयो, अनि हामी चाहिँ मोमो खान निक्ल्यौँ मोमो। साथीहरू, भ्लग पनि ब्याङ्कसम्म काट्दै बनाएको थिएँ, त्यसपछि बिर्सिने कि आजकल यो क्यामेरा तेर्सोनी बानी नभएर बिर्सिया बिर्सिया गर्ने। ब्याङ्कमा काम सकाएँ, त्यसपछि खाजा खाना गएको थिएँ, मोमो खाएको चाहिँ खिचेको छु, तर त्यसमा पनि बोलेको छैन क्या अरे। अनि खाजा खान गएँ, त्यसपछि ट्युसन गएँ, त्यसपछि घर आएँ। घर आएर फेरि बसेको थिएँ, अनि फेरि यहाँनिर अनलाइन क्लास पढेँ एकछिन। अनलाइन क्लास पढेर माथि खाना खान जानुपर्ने बेला भयो, माथि खाना खाएर गएर खाना खान्छु अनि यहाँ तपाईँहरूलाई भेट्छु। फाइनल साथीहरू खाना खाइसक्यो ट्याकटुक्क। यहाँ यसरी यहाँ भाँडासाँडा माइसक्नु भयो हाम्रो मम्मीले। तर यहाँनिर हाम्रो मम्मीको कुरा चाहिँ के भयो अरे, हामी म के भयो अरे भन्नु त, फेरि भन्नु त।
पहेँलो भएको दुब्लाएर।
म चाहिँ एकदम दुब्लाएर पहेँलो जस्तो भयो। त्यो कारणले गर्दा अब चाहिँ अन्डा खानुपर्ने हुन्छ अरे अब होइन, दिनमा चारवटा अन्डा खाने रे, बिहान दुइटा बेलुका दुइटा भनेर। फेरि यहाँ खाना खाइसकेपछि यहाँ अन्डा बसाल्न हालेको छौँ हामीले। यहाँ यो चाहिँ फेरि अर्कै देखिरहेको होला। फेरि यहाँनिर हेर्नु भातै भात सिधा देखेको होला। यो चाहिँ भात पकायो, त्यसमा फेरि के पाल्नु है, यतिकै झ्याप्पु हाल्दै सफेद हो नि। कतिवटा अन्डा थाहा क्या, 1 2 3 4 5 अन्डा चाहिँ निकालेर हालौँ भने चाहिँ कतिवटा खायो, कतिवटा पनि पाँचवटा तपाईँहरूले गनिहाल्नु भयो है। एउटा, तिनवटा, चारवटा, अनि फाइनली the last one.
के हाल्नु?
साथीहरू हेर्नु, उनी तेल हाल्दै के भयो हेर्नु नि, प्याल्ल लाएर यहाँनिरदेखि मजासँगले पाकेकै हेर्ने चाहिँ प्याल्ल भयो।
नगर, त्यो होइन त
फेरि यो माथि मान्छेले पोच भन्छ नि, तर म चाहिँ पोच खान सक्दिनँ। म चाहिँ यहाँनिर अब तताएर खानु, तेल हाल्यो नि थोरै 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 तेल हालेर, तेल हालेर फ्राई पनि गर्नुपर्ने भयो।
फ्राई गर।
हेर्नु कतिसम्म दुःख, मैले अघि नै एकछिन टाइम लाग्छ भनेको हाम्रो अहिले है, खोलेर खाइहाल खाइहाल तातो भनेर
होइन, अघि भनेको थिइनँ कि मैले एकछिन उ गर भनेर।
सिटी उडा हाने हजुरले भने। ल हेर्नु त है, आम्मामा यहाँ पिल्ल है, तेरो कस्तो छ नि रे? अब तेल खै ए देखा थिएँ
नभए फेरि लाग्छ एक दुई सिटी लु।
यो पनि होइन, अब फ्राई नै गरेर खाने, फ्राई पनि मिठो हुन्छ त।
फ्राई गर न त, फ्राई हुन्छ त्यसै फ्राई।
अब यसको भए हामीले यहाँ
बाहिर फ्राई गरेर भित्र कसरी पुग्छ होला?
हुन्छ उसो अब।
फुटा यसरी फुटाइसकेर झ्याप्पै यही हालिदिने क्या यसरी माथिबाट, बुझ्नु न।
फ्राई हुन्छ के।
त्यो हाल।
त्यो है मान्छेहरूले पोच भनेको चाहिँ के खान्छ भने त पोच यस्तै होइन त, त्यो झन् त्यो होइन कि त्यो भनेको त्यो अम्लेट बनाउने, तर गम्भीरहरूले पनि खान्छ नि त्यो अम्लेट बनाउने, माथिको त्यो सिलिक्क भात खाँदैन पहिला पहिला के त्यो यो बाहिर यो अम्लेट बनाउँदाखेरि बाहिर बाहिरको चाहिँ पाक्ने, अनि त्यहाँभित्रको त्यो पहेँलो पाक्ने, त्यो पहेँलो थिचेपछि पिल्ला आउँथ्यो क्या, त्यस्तो हुन्थ्यो है।
कहाँ पोच यस्तो हो? काँचै होइन क्या, अलि हल्का हल्का।
खोइ देखाउँदै हो, खोल खोल, खोइ खा
त्यो त ठिक छ जस्तो लागिरहेको
होइन कि यस्तो भएको त एकदम तात तातै खराब खराब झिका
खा देखा त। यो डर लाग्यो भने डर पो भयो त अब।
त्यो त ठिक छ।
ल यो ठिक्क छ त फेरि
अनि त्यो पनि एकछिन जम्मा भए हुन्थ्यो कि त तातै त्यहाँ।
मैले खोलिहालेँ होला है, अरू ठाउँ ठिकै साथीहरू एउटा त्यसो भयो।
नपल्टाइकन फेरि बन्द गरेँ, एकछिन पल्टा न यहाँ।
ऐ के पड्क्यो
ग्यास बालेर त निभाएर क्या।
यो? मलाई पड्क्यो भनेर नि के भयो खोइ देखा यहाँ पिल्ल यसको यहाँभित्र, यसको भित्र, यहाँभित्र
ओहो, यहाँभित्र चाहिँ यस्तो रहेछ कि यसको
त्यो उता
हाल हाल।
साइड साइडको खोल्नु पर्दो रहेछ कि साइड साइडमा चाहिँ किन हुन्न?
त्यहाँ हालेर खानु, उतै पकाएर पकाएर।
बिग्रे अन्डा हो क्या?
होइन, बिग्रियो त त्यो छिटो गर।
भित्रको मात्र हाल्यो, बाहिर कहीँ हाल्नु।
यो होइन, यो तात तातै एकदम तातै गरेर पानी फालिहालेँ, अनि त्यही भएर के।
फेरि हेर्नु त यहीँ यो चाहिँ के गरेर के अन्डा खानु त फ्राई अन्डा खानुपर्ने भयो। अब यसको झन् यहाँ हेर्नु है, आमामामा हाम्रो अहिले चाहिँ त्यहाँ फेरि अब हुँदा हुँदा अब त्यो अन्डा फेरि बसाउन थाल्नु, फ्राई गरेर खाउँ कि मैले त्यो फेरि बसाउन थाल्नु हुन्छ। अब त्यो अहिले कति भइसक्यो, तिनवटा पाँचवटाबाट दुइटा खाएँ। ल है त साथीहरू, आज धेरै दिनपछि भ्लग आयो, खानसाना खाएँ, अन्डा नि खाएर आइहालेँ। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग थोरै पनि मन पऱ्यो भने please don't forget to do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।